बुझ्न सक्नुहुन्छ। जय श्रीमन नारायण। हामी एडभान्स लेभलको वैदिक फलित ज्योतिषको अध्ययनको लागि यो तयारी कक्षा भनौँ, यो चाहिँ वार्मअप कक्षा अथवा यो अनौपचारिक कक्षामा छौँ र हामीले यो 90 दिनको यो जर्नीमा जाँदै गर्दाखेरि हामीले धेरै कुराहरू तयारी गरेर एक आपसमा राम्रो चाहिँ भातृत्व, एउटा चाहिँ पारिवारिक चाहिँ एउटा माहौल बनाएर हामी जाँदैछौँ र त्यसको लागि चाहिँ हामीले धेरै कुराहरू जस्तो पञ्चाङ्गको कुरा, ज्योतिष शास्त्रका कुराहरूलाई चाहिँ हामीले एकदम सहज ढङ्गले चाहिँ बुझ्दै अगाडि बढ्छौँ। त्यसको साथसाथै हामी यो अनलाइन कक्षा भएको हुनाले केही चाहिँ अब यो चाहिँ प्रविधिका कुराहरू पनि हामीले अलिकति गर्न जरुरी हुन्छ। यहाँ धेरैलाई थाहा नै पनि छ, यहाँहरूलाई धेरै अनुभव पनि छ, तर पनि कतिले बिर्सेको हुनसक्छ अथवा त्यसमा कसैले नजानेको पनि हुनसक्छ। त्यो हुनाले हामीले यो विषयमा चाहिँ एउटा सानो जानकारी मूलक चाहिँ एउटा विषयवस्तु लिएर आएका छौँ है। जुम सेटिङको विषयमा छ है। सबैजनाले यो जुम सेटिङको बारेमा राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् र यो अहिले भर्खरै गर्न पनि मिलिहाल्छ, ठुलो कुरा छैन है। यो जुम सेटिङ कसरी गर्ने भन्ने कुरा है। अब जुम सेटिङमा चाहिँ हाम्रो मुख्य चाहिँ यसको चाहिँ उद्देश्य के हो त भन्दाखेरि भिडियो अन गर्ने, तर त्यहाँ भएको अरू गतिविधिहरू, तपाईँ बाहेक अरू गतिविधिहरू चाहिँ यहाँ नदेखियोस् है, तपाईँहरूको चाहिँ प्राइभेसी रहोस् है। अब भिडियो केही देखिन्छ कि घरमा कोही मान्छे आयो गयो यताउति देखिन्छ, घरको चाहिँ वस्तुस्थिति सामानहरू देखिन्छ होइन भन्ने खालको अड हुनसक्छ होइन। अब ठ्याक्क हामीले भिडियो अन गर्नु पनि पाउने र चाहिँ आफ्नो घरभित्र भएका सामानहरू अथवा कुनै प्राइभेसीहरू, गोपनीयता पनि भङ्ग नहुने खालको चाहिँ कुराहरू तपाईँहरूले आज सिक्नुहोस्। सबैभन्दा पहिला तपाईँहरूले के गर्नु पर्यो त भने जुममा गइसकेपछि सेटिङ अथवा त्यहाँ थ्री डट जुन यहाँ देखाइएको छ, थ्री डट जुन तल यो थ्री डट अथवा सेटिङ भन्ने हुन्छ, जुन चाहिँ दाहिने साइडको तल कुनामा हुन्छ है। दाहिने साइडको तल कुनामा तपाईँले जुम खोलिसकेपछि त्यहाँ सेटिङ अथवा कसैमा थ्री डट आउँछ, त्यहाँ क्लिक गर्नु। त्यहाँ क्लिक गरिसकेपछि माथि, त्यहाँ माथि चाहिँ नि दायाँ साइडमा माथि टपमा चाहिँ तपाईँको आइडी अथवा यो यहाँ जुन छ नि यस्तो आउँछ है। जस्तो यहाँ मेरोमा यहाँ श्री विमल भनेर आएको छ नि होइन, यस्तै तपाईँको केही आउँछ। तपाईँको फोटो छ भने त्यहाँ फोटो आउँछ, फोटो छैन भने अब यहाँ खाली आउँछ, तर यस्तो आइडी आउँछ, तपाईँको चाहिँ मेल आइडीहरू त्यहाँ आउँछ है। त्यहाँ जानु माथि दायाँ साइड है, तपाईँ पहिला थ्री डट अथवा सेटिङमा गइसकेपछि माथि दाहिने साइडको माथि टपमा तपाईँको नाम वा आइडी र कोड, यस्तो यहाँ जुन क्युआर कोड जस्तो कोड आउँछ, त्यसलाई क्लिक गर्नु, त्यसलाई चाहिँ छोइदिनु एकचोटि। त्यसलाई छोइदिइसकेपछि, त्यसलाई क्लिक गरिदिइसकेपछि के हुन्छ, त्यसलाई क्लिक गरिदिएपछि त्यहाँ चाहिँ यसरी खुल्छ, यहाँ प्रोफाइल, फोटो, एकाउन्ट अनि डिस्प्ले नेम। तपाईँले एकाउन्ट केही गर्नु पर्ने, डिस्प्ले नेम तपाईँले आफ्नो नाम राख्ने, किनभने हामीले क्वेसन एन्सर डिस्कसन गर्दाखेरि होइन ठ्याक्क तपाईँहरूलाई बोलाएर तपाईँको नामले बोलाउँदा राम्रो हुन्छ। त्यो हुनाले त्यहाँ तपाईँको डिस्प्ले नेम राख्नु होइन। तपाईँले डिस्प्ले नेम राख्नु भयो भने तपाईँको डिभाइसको नाम आउँछ, अनि त्यसपछि मान्छेहरू अरू कन्फ्युजनमा पर्छ होइन। त्यहाँ तपाईँको नाम राख्न सक्नुहुन्छ। अनि प्रोफाइल फोटो भनेको छ, त्यहाँ क्लिक गर्नु। त्यहाँ क्लिक गरेपछि यहाँ चेन्ज प्रोफाइल फोटो भनेर यसरी आउँछ। अनि टेक फोटो, चुज फोटो होइन। टेक फोटो तपाईँले सेल्फी लिएर तुरुन्तै सेट गर्न सकिहाल्नुहुन्छ। चुज फोटो तपाईँ ग्यालरीमा गएर तपाईँको ल्यापटपमा, कम्प्युटरमा अथवा मोबाइलमा होइन त्यहाँ भएको ग्यालरीमा भएको फोटो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एउटा चुज गर्नुहोस्, तपाईँलाई जुन मनपर्छ त्यो फोटो चुज गरिहाल्नु है। त्यहाँ आफ्नो चाहिँ नाम पनि त्यहाँ चाहिँ जहाँ डिस्प्ले नेम भनेको हुन्छ त्यहाँ गएर तपाईँले आफ्नो नाम पनि राख्नुहोस्। अनि प्रोफाइल पिक्चरमा गएर आफ्नो प्रोफाइल पिक्चर पनि राखिदिनुहोस्। त्यसपछि त्यो त भयो तपाईँको अब प्रोफाइल पिक्चर अनि आफ्नो नाम राख्ने कुरा भयो है, प्रोफाइल पिक्चर र नाम।
त्यसपछि अर्को के हुन्छ भने तपाईँको यो भर्चुअल ब्याकग्राउन्ड भनेको जस्तो मेरोमा देख्न सक्नुहुन्छ पछाडि लोगो आएको छ है, पछाडि लोगो आइरहेको छ है। यहाँ पछाडि के छ, भित्तो छ कि दराज छ कि के छ कि देखिएको छैन हो। यस्तै तपाईँको पनि बनाउन मिल्छ। तपाईँको भिडियोको चाहिँ नि थ्री डट, तपाईँको जहाँ जहाँ भिडियो तपाईँको छ त्यहाँ एउटा कोठामा तपाईँको भिडियो आएको हुन्छ, अरू विभिन्न कोठा कोठा कोठामा चाहिँ विभिन्न मान्छेको फोटो हुन्छ। अब त्यहाँ तपाईँकै चाहिँ भिडियोको चाहिँ त्यो कर्नरमा कुनामा त्यहाँ तिनवटा डट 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 हुन्छ। त्यहाँ जानुभयो भनेदेखि त्यहाँ गइसकेपछि के देखाउँछ त भन्दाखेरि चुज भर्चुअल ब्याकग्राउन्ड अथवा यो ब्लर my background हुन्छ। ब्लर my background गर्दा पनि हुन्छ होइन, त्यसले ब्लर गरिदिन्छ। तर तपाईँले पछाडि कुनै फोटो राख्नु पऱ्यो भने चुज भर्चुअल ब्याकग्राउन्ड भन्नेमा क्लिक गर्नु है। थ्री डटमा गइसकेपछि यस्तो आउँछ। अनि त्यसपछि तपाईँ चाहिँ के गर्नुहोस् भने त्यो चुज भर्चुअल ब्याकग्राउन्डमा जानुहोस्। अनि चुज भर्चुअल ब्याकग्राउन्डमा जानु यस्तो आउँछ। चुज भर्चुअल ब्याकग्राउन्डमा गइसकेपछि कस्तो आउँछ त भन्दाखेरि यस्तो आउँछ, जुन यहाँ देखायो नि विभिन्न विभिन्न कुराहरू देखायो यहाँ है। अब यो चाहिँ नि तपाईँले यहाँ भएकोलाई रोजेर राख्न पनि सक्नुभयो है। यहाँ जस्तो यहाँ यस्तो यो पृथ्वीको छ, अनि यस्तो वन जङ्गल छ, समुद्रको छ होइन। यस्तो तपाईँले आफूले यसलाई एकचोटि टच गरिदिएपछि त भइहाल्यो, सेट भइहाल्छ है। होइन तपाईँले योभन्दा अरू नै राख्नु पऱ्यो, मलाई श्रीकृष्ण भगवान्को राख्नु पऱ्यो, विष्णु भगवान्को राख्नु पऱ्यो, शिवजीको राख्नु पऱ्यो होइन, कुनै पनि राख्नु पऱ्यो भन्ने लाग्छ भने यहाँ प्लस छ नि, हो त्यो प्लसमा जानु। त्यो प्लसमा गइसकेपछि तपाईँको ग्यालेरीमा भएको फोटोहरू तपाईँले राख्न पाउनुहुन्छ। त्यसपछि यसरी आफूलाई मन परेको कुनै पनि फोटो छानेर राख्न सक्नुहुन्छ ग्यालेरीबाट है। यसरी चाहिँ नि राखिसकेपछि तपाईँको के हुन्छ भने तपाईँको नाम पनि आफ्नो जुन नाम छ त्यही नाम आउँछ, जुन नाम तपाईँले राख्न त्यहाँ सेट गर्नुहुन्छ तपाईँले आफ्नो नाम। अनि त्यसपछि चाहिँ तपाईँको के हुन्छ भने ब्याकग्राउन्ड पनि तपाईँले ब्याकग्राउन्ड पिक्चर कुनै राखिदिइसकेपछि तपाईँको पछाडि चाहिँ तपाईँको घरको कुनै गोपनीयता चाहिँ भङ्ग हुँदैन है। जस्तो अब तपाईँले यहाँ उदाहरणको लागि हेर्नुभयो भने मेरो हेर्नुहोस्, अब मैले यो भर्चुअल ब्याकग्राउन्ड मैले अब हटाइदिन्छु है, हटाइदिएँ। ल हेर्नुहोस्, अब मैले भर्चुअल ब्याकग्राउन्ड हटाइदिएँ। हटाइदिइसकेपछि यो चाहिँ पछाडि यो ओरिजिनल चाहिँ सिन आयो। अब यो चाहिँ यो यस्तो हुन्छ। यसरी तपाईँले अब ब्लर गर्न मिल्यो, पछाडि आफूले मन लागेको पिक्चरहरू राख्न पनि पाइयो है। त्यसरी चाहिँ तपाईँले आफूलाई सेट गर्नु। अब यसरी त्यहाँ भएको कुनै पनि राख्न सकिन्छ। यसरी यो यहाँ पृथ्वीको छ, जङ्गलको छ, समुद्रको छ होइन, यो जुनसुकै राख्न सकिन्छ। ल